गृहमन्त्री सुदन गुरुङ सांसदको रोस्टरमा भावुक बनेका छन्। शुक्रबार समय माग गरी गृहमन्त्री सुदन गुरुङ प्रतिनिधि सभाको बैठकमा उपस्थित भएका हुन्। उनी बोल्नका लागि उपस्थित हुँदा भावुक बनेका हुन्। उनले माननीय भनेर थप अघि बढेनन्। उनी बोल्न नसकेपछि प्रतिनिधि सभा बैठकको हल छोडे। हल छोडेर उनी बाहिर गएपछि कानुन मन्त्री सोभिता गौतमले फिर्ता बोलाएकी हुन्। गृह मन्त्रालयले गणेश नेपालीले आत्मदाह गरेको घटनामा छानबिन गर्न समिति गठन गरेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री गुरुङले 5 सदस्यीय समिति गठन गरेको जानकारी गराएका हुन्। उनका अनुसार काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय रानीपोखरीका डीआईजी गोविन्द थपलियालाई संयोजक बनाइएको छ। डीआईजी गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यीय समिति गठन गरेको हो। 3 नगर प्रहरी सोधपुछका लागि नियन्त्रणमा लिएको छौँ, उनले भने। यसमा हामी निष्पक्ष रूपमा छानबिन गर्छौँ। त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गरेका मुगुको गणेश नेपालीको उपचारका क्रममा शुक्रबार निधन भएसँगै नागरिकहरू सरकारको विरोधमा उत्रिएका छन्। बिहिबार राहदानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका नेपालीको वीर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले पार्किङ निषेध क्षेत्रमा मोटरसाइकल राखेको भन्दै व्हील लक गरी 10,000 रुपैयाँ जरिवाना तिराएपछि असन्तुष्टि बनेका उनले आत्मदाहको बाटो रोजेका थिए। नेपालीको निधनपछि आक्रोशित बनेका सर्वसाधारण चालक तथा राइडरले शुक्रबार माइतीघर मण्डला भेला भई सरकार र स्थानीय प्रशासन विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले राज्य संयन्त्र गरिबी र श्रमजीवी वर्गप्रति संवेदनहीन बनेको आरोप लगाएका छन्। सो क्रममा उनीहरूले अव्यवस्थित पार्किङ प्रणाली, चर्को जरिवाना र राइडरहरूको हकहितका लागि स्पष्ट नीति नहुँदा यस्तो दुःखद घटनाहरू दोहोरिएको बताए। प्रदर्शनमा सहभागीका अनुसार घटनाका बखत महानगर कर्मचारीहरू कार्यक्षेत्रमै उपस्थित भए पनि नेपालीलाई बचाउन पर्याप्त पहल नगरेको आरोप लगाएको छ। उनीहरूले सो घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न माग गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गणेश नेपाली घटनाले स्तम्भन बनाएको बताएका छन्। बिहिबार काठमाडौँको त्रिपुरेश्वरमा आफैलाई आगो लगाएका मुगु सोरु गाउँपालिका 2 का 25 वर्षीय गणेशको वीर अस्पतालमा उपचारका क्रममा हिजो मृत्यु भएको थियो। यो कुनै राजनीतिक बहस वा दोषारोपणको विषय होइन। यो एउटा नागरिकको जीवन, एउटा परिवारको असह्य पीडा र हाम्रो मानवीय संवेदनासँग जोडिएको विषय हो, सभापति थापाले हिजो सामाजिक सञ्जाल एक्समा लेखेका छन्। थापाले गणेश नेपालीको घटनाले स्तम्भन बनाएको बताएका छन्। यो घटना समाज, राज्य र हाम्रो सामूहिक चेतनालाई झस्काउने अत्यन्तै पीडादायी क्षण हो। यस कठिन घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकसन्तप्त परिजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उहाँहरूलाई यो असह्य पीडा सहने शक्ति प्राप्त होस् भन्ने कामना गर्दछु। यसैसँगै सबैमा एउटा विनम्र अनुरोध छ, यो कुनै राजनीतिक बहस वा दोषारोपणको विषय होइन। यो एउटा नागरिकको जीवन, एउटा परिवारको असह्य पीडा र हाम्रो मानवीय संवेदनासँग जोडिएको विषय हो भनी उनले लेखेका छन्। कर्णाली राजमार्ग अन्तर्गत दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 7 साङ्गेतारामा कर्णाली नदीमा बेपत्ता भएका मध्ये थप 2 जनाको शव बिहिबार साँझ फेला परेको छ। यो सँगै दुर्घटनामा मृत्यु भई शनाखत हुनेको सङ्ख्या 3 पुगेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकका अनुसार आफन्तले घटनास्थलमा पुगेर शव बुझिसकेका छन्। पहिचान खुल्नेमा यसअघि भिरमा शव फेला परेका कालीकोट पचाल झरना गाउँपालिका 9 का जेखे तिवारी, सोही ठाउँका बेपत्ता भएका मेखे तिवारी र कालीकोटकै राजकोट नगरपालिका 2 की 18 वर्षीय सुजना खड्का रहेका छन्। उनीहरूको ठेगाना र विवरण पहिचान भई आफन्तद्वारा शनाखत भइसकेको प्रहरी प्रमुख विकले जानकारी दिए। सवारी चालक सुर्खेत पञ्चपोरी नगरपालिका 8 का तुलसाराम सुवेदी र उनका सोहोदर भाइ सहचालक रामु सुवेदीसहित अन्य यात्रुको अवस्था भने अझै अज्ञात छ। बेपत्ता दुई दाजुभाइका काका दिल्ली सुवेदीका अनुसार घरका मुख्य सहारा नै नदीमा डुबेकाले परिवार, आफन्त र छरछिमेक यतिबेला गहिरो शोकमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले गणेश नेपालीको मृत्युको घटनामा गम्भीर र निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार सङ्घीय सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद खरेलले यस विषयमा सांसदमा समेत आवाज उठाएको जानकारी दिए। मुलुकमा रोजगारीको अभाव र अवसरहरूको कमीका कारण युवाहरूमा चरम निराशा बढ्दै गएको उल्लेख गर्दै उनले गणेश नेपालीलाई आम युवाको सङ्घर्षपूर्ण अवस्थाको प्रतिनिधि भएको बताए। सांसद खरेलले जस्तो सुकै तर्क गरे पनि यस घटनामा मृतक नै सही भएको जिकिर गर्दै पीडित परिवारलाई न्याय दिलाउन सरकार तत्पर हुनुपर्ने बताए। गाँजा बोकेको भन्दै प्रहरीले लखेट्ने क्रममा पोखरीमा डुबेर विराटनगरका एकजना किशोरको ज्यान गएको घटनाले तनाव निम्त्याएको छ। प्रहरीले लखेट्ने क्रममा पोखरीमा हाम फालेका एक किशोरको शव 3 दिनपछि भेटिएको छ। विराटनगर महानगरपालिका 18 भेडियारीमा 17 वर्षीय मन्जिल कुमार यादवको शव शुक्रबार बिहान स्थानीय पोखरीमा फेला परेको हो। शवलाई पोस्टमार्टमका लागि लैजाने क्रममा आक्रोशित भएका स्थानीयले शव खोजीमा संलग्न रहेका सुरक्षाकर्मीमाथि नै ढुङ्गामुढा गरेका थिए। प्रहरीमाथि ढुङ्गामुढा गरेको आरोपमा मृतकका आफन्त पनि एकजना युवक पक्राउ परेका छन्। प्रहरीले मृतक मन्जिलको शव पोस्टमार्टमका लागि कोशी अस्पताल पुर्याएको छ, तर मृतकका आफन्त र स्थानीय बासिन्दाको शव उठाउन अवरोध गरेपछि केही समय अवस्था तनावपूर्ण बनेको हो। आन्दोलनमा उत्रिएका स्थानीयले किशोरलाई लखेट्ने प्रहरी टोलीमाथि कारबाही गर्न, घटनाको निष्पक्ष छानबिन गर्न तथा मृतकका परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने माग राख्दै शव लैजान नदिने अडान लिएका थिए। उनीहरूले प्रहरी विरुद्ध नाराबाजी गर्दै सडक अवरुद्ध समेत गरेका थिए।